आदरणीय सम्पूर्ण धनु राशिका व्यक्तित्वहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईको माझमा विक्रम सम्वत 2082 साल कार्तिक महिनाको मासिक राशिफल धनु राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। उसो त मैले तपाईलाई जोड्न खोजिरहेको कुरा के हो भन्दाखेरि यो धनु राशिको कार्तिक महिनामा मान सम्मान, पद र प्रतिष्ठा, तपाईको नेतृत्व, तपाईको क्षमता कस्तो रहनेछ त्यो विषयमा हामी चर्चा गर्छौँ। त्यसैगरी आर्थिक आम्दानी, आय आर्जनको पाटो, धन पैसाको अवस्था कस्तो रहनेछ त्यो विषयमा चर्चा हुन्छ। दाजुभाइ, दिदीबहिनी, साथीभाइ, आफन्त सबैको सहयोग कस्तो रहला त्यो विषयमा हामी चर्चा गरौँला। र त्यसैगरी तपाईको सुखको अवस्था, घर परिवारको अवस्था, सवारी साधनको अवस्था, देश विदेशको अवस्था कस्तो छ त्यो विषयमा हामी चर्चा गर्छौँ। र त्यसैगरी तपाईको पढाइ क्षेत्र, तपाईको प्रेम, तपाईको सन्तान, तपाईको विवाह, तपाईको चाहिँ नयाँ ज्ञान, नयाँ सिपका कुराहरू, यी कुराहरूमा पनि हामी चर्चा गर्छौँ। त्यसैगरी तपाईको चाहिँ रोगको अवस्था, मुद्दा मामिलाको अवस्था, ती विषयमा पनि हामी चर्चा गर्छौँ। त्यसैगरी तपाईको लागि चाहिँ हामी विवाहको कुराहरू, प्रेमको कुराहरू, पार्टनर साथीभाइसँगको कुराहरू, यी विषयमा पनि हामी चर्चा गर्छौँ। र त्यसैगरी तपाईहरूको लागि खोज अनुसन्धान, नयाँ ज्ञान, नयाँ सिप आदि कुराहरूको पनि चर्चा गर्छौँ। त्यसैगरी भाग्यको कुराहरूको चर्चा गर्छौँ, धर्मको कुरा गर्छौँ, समाजसेवाको कुरा गर्छौँ, त्यो विषयमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। र त्यसैगरी तपाईको लागि चाहिँ कर्मको कुरा, जागिरी नोकरीको कुरा, पेसा व्यवसायको कुरा, यी विविध विषयमा पनि हामी चर्चा गर्छौँ। त्यसैगरी आम्दानीको कुराहरू, आय आर्जनको पाटोहरू, यी विषयमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। र त्यसैगरी अर्को कुरा हामी के चर्चा गर्छौँ भन्दाखेरि यहाँको विशेष गरेर खर्चको अवस्था, व्ययको अवस्था, हैन, यी विविध विषयमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। र देश विदेशको अवस्था आदि कुराहरू पनि हामी चर्चा गर्छौँ। अब त्यति मात्र नभएर तपाईहरूको लागि चाहिँ शुभ अङ्क, शुभ बार, शुभ राशि, कुन राशिसँगको सम्बन्ध राम्रो हैन, यी विविध विषयवस्तु पनि रहलान् र शुभ रत्नको कुराहरू पनि आउँछ। त्यसैगरी कार्तिक महिनामा धनु राशिको लागि चाहिँ कुन कुन गतिहरू राम्रो रहेको छ, कुन कुन दिनहरू शुभ रहेको छ, त्यो विविध विषयमा पनि हामी चर्चा गर्छौँ। यहाँनिर मैले तपाईँलाई एउटा अनुरोध गर्न चाहन्छु, धनु राशिका जति पनि तपाईँ महानुभावहरू हुनुहुन्छ, तपाईँ व्यक्तित्व रहनुहुन्छ, तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्नुहुन्छ अथवा पहिल्यैदेखि हेर्नुहुन्छ तर च्यानल सब्सक्राइब गर्नुभएको छैन भने हामीलाई सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्नुभयो भने हामीले राखिएका राशिफल, दिएका ज्योतिषीय ज्ञानहरू प्राप्त गर्न सक्नुहुन्छ। र त्यसैगरी तपाईँको आफ्नो जन्ममितिबाट ग्रहदशा, चिना कुण्डली हेराउन चाहनुहुन्छ, आफ्नो भाग्यरेखा जान्न चाहनुहुन्छ भने यो नम्बर हो, वाट्सएप नम्बर छ, त्यसैगरी मोबाइल नम्बर छ, यी विविध नम्बरहरू रहेका छन्। यी नम्बरमा फोन गर्न सक्नुहुन्छ। 9847844095, त्यसैगरी 9809560557, यी वाट्सएप नम्बर रहेका छन्। यो वाट्सएप नम्बरहरूमा सिधा फोन म्यासेजहरू गर्न सक्नुहुन्छ र आफ्नो जन्ममितिबाट ग्रहदशा, चिना कुण्डली सबै कुराहरू तपाईहरू हेराउन सक्नुहुन्छ। अब म ढिला नगरिकन तपाईहरूको लागि चाहिँ धनु राशिको कार्तिक महिना कस्तो होला बताउँछु। फेसबुक, टिकटक चलाउनुहुन्छ हैन, तपाईको 10-15 मिनट त्यत्तिकै बितिराखेका हुन्छ, तर धैर्य भएर अन्तिमसम्म हेर्नुहोला, किनभने केही न केही दुई चारवटा कुराहरू जानिन्छ, सिकिन्छ हैन, तपाईको आफ्नै राशि हो, त्यसैले धैर्यता तपाईमा चाहिन्छ। अब धनु राशिको स्वामी ग्रह भनेको बृहस्पति ग्रह हुन्छ। मैले बारम्बार तपाईलाई जानकारी पनि गराइरहेको छु, तपाईले यो कण्ठ गर्ने कुरा पनि हो। तपाईको राशिको आफ्नो स्वामी ग्रह भनेको बृहस्पति ग्रह हो। यो बृहस्पति ग्रह अष्टम भावमा गएर बसेको छ है। जुन लग्नको मालिक हो बृहस्पति ग्रह अष्टम भावमा गएर बस्यो भने तपाईलाई के हुन्छ भन्दाखेरि खोज अनुसन्धानमा कार्तिक महिनामा सफलता लिन सक्नुहुन्छ। भनेको तपाईले दैविक शक्तिहरू प्राप्त गर्न सक्नुहुन्छ, अदृश्य शक्तिहरू प्राप्त गर्न सक्नुहुन्छ र सोध्दै नसोचेको नयाँ खुलासाहरू, नयाँ कुराहरू प्राप्त गर्न सक्नुहुन्छ र कसैले पनि पत्ता लाउन नसकेको चिजहरू पत्ता लगाउन सक्नुहुन्छ। एउटा यस्तो किसिमको तपाईमा ऊर्जा आउँछ, त्यो ऊर्जा भनेको भन्छन् नि अब नसोचेकै भयो भन्छन् त, त्यसैले तपाईँको नसोचेको कुराहरू भाग्यले साथ दिने कुराहरू भए। तपाईँ ज्योतिष हुनुहुन्छ, तपाईँ तान्त्रिक हुनुहुन्छ, तपाईँ वैज्ञानिक हुनुहुन्छ, तपाईँ अनुसन्धानकर्ता हो भने यो कार्तिक महिनामा धनु राशिको लागि एकदमै राम्रो छ। त्यो क्षेत्रमा सफलता लिन सक्नुहुन्छ, किनभने लग्नको मालिक बृहस्पति अष्टम भावमा, बृहस्पति ग्रह भनेको ज्ञानको ग्रह हो, बौद्धिकताको ग्रह हो, धर्मको ग्रह हो। त्यसैले यो धार्मिक तथा आध्यात्मिक जुन ग्रह बृहस्पति अष्टम भावमा गएर बस्यो भने तन्त्र, मन्त्र, साधना, माता, ज्योतिष, विज्ञान आविष्कारको कुराहरू, वैज्ञानिक कुराहरू, खोज अनुसन्धानको कुराहरू, त्यस्तो क्षेत्रमा रहने व्यक्तिहरूलाई चाहिँ धेरै राम्रो देखाइरहेको छ। अब लग्नको मालिक बृहस्पति अष्टम भावमा रहनु स्वास्थ्यको दृष्टिले कुरा गर्ने हो भने तपाईलाई चाहिँ यसले चाहिँ पेटसँग सम्बन्धित समस्याहरू, पाचन प्रक्रियासँग सम्बन्धित कुराहरूमा समस्याहरू ल्याउन सक्छ। युरिक एसिडहरू, कोलेस्ट्रोलको कुराहरू पनि बढाइदिन सक्छ। खानपिनमा विशेष ख्याल गरेर अगाडि बढ्न सक्नुहुन्छ। र जहाँसम्म तपाईले चाहिँ आफ्नो बौद्धिकता, आफ्नो क्षमता, आफ्नो ज्ञानलाई राम्रोसँग प्रयोग गरेर नआत्तिकन अगाडि बढ्नुभयो भने तपाईको जीवनलाई राम्रो बनाउन सक्नुहुन्छ। त्यो सकारात्मक कुराहरू भयो। धनस्थानको तपाईको जुन शनि ग्रह छ चतुर्थ भावमा गएर बसेका छन् है। आर्थिक हिसाबले ठिकै छ, घर परिवारको माध्यमबाट हैन, पारिवारिक गतिविधिको माध्यमबाट अर्थ उपार्जन ठिकै रहने, किनभने आम्दानी स्थानमा सूर्य र मङ्गल पनि छ। त्यसैले आर्थिक हिसाबले राम्रो छ धनु राशि। आफ्नो मेहनत, आफ्नो परिश्रम, आफ्नो पेसा व्यवसाय अनुसार ठिक छ। अब यो धनस्थानको शनि ग्रह चतुर्थ भावमा रहनु भनेको फलाम, शनिले के गर्छ, गाडी घोडा फलाम सवारी साधनको प्रतिनिधित्व गरिरहेको हुन्छ। त्यसैले तपाईँ गाडी किन्न चाहनुहुन्छ र सवारी साधन जोड्न चाहनुहुन्छ होइन, तपाईँले मजाले किन्न सक्नुहुन्छ। पहिले नै गाडी सवारी साधन जोड्नु भएको छ, किन्नु भएको छ, त्यो पनि सकारात्मक मानिन्छ। त्यसैले यो सवारी साधन, गाडी किन्ने जोड्ने यी कुराहरू तपाईँको लागि चाहिँ राम्रो र उपयुक्त मानिएका छन्। यो सकारात्मक कुरा हो, राम्रो देखिएको छ तपाईँको लागि चाहिँ। र त्यसपछिको कुरा, अब यो शनि चतुर्थ भावमा रहँदा वैदेशिक रोजगार, विदेशको कुराहरू पनि राम्रो दिइरहेको छ। पहिले नै विदेश जानु भएको छ, धेरै सकारात्मक भइ नै हाल्यो। र यद्यपि भर्खरै जाने हो, कार्तिक महिनामा जाने हो, तयारी गर्ने हो वैदेशिक रोजगारको भने ठिक छ, राम्रो छ। तपाईँ बाहिर जान सक्नुहुन्छ, बाहिरको योगहरू तपाईँलाई राम्रो बनाउँछ, त्यो सकारात्मक ऊर्जा हो। तेस्रो भावमा राहु ग्रह छ। राहु ग्रह तेस्रो भावमा रहँदाखेरि दाजुभाइको सहयोग रहन्छ, दिदीबहिनीको सहयोग रहन्छ, साथीभाइको सहयोग रहन्छ। तपाईँमा एक किसिमको पराक्रम, बलको ऊर्जाहरू हुन्छ, राम्रो हुन्छ। शत्रुलाई परास्त गर्न सक्नुहुन्छ, मुद्दा मामिलामा जित हासिल गर्न सक्नुहुन्छ। यी कुराहरू यसले राहुले सकारात्मक दिन्छ। राहु भनेको दाउ हो, त्यसैले राहुले केही न केही दाउहरू तपाईँलाई चाहिँ दिन्छ, यहाँनिर राम्रो देखिएको छ। अब यो पञ्चम स्थानको मङ्गल ग्रह एकादशम भावमा छ। यद्यपि पढाइ क्षेत्र तपाईँको साइन्स, कृषि, आइटीसँग सम्बन्धित, म्यानेजमेन्टसँग सम्बन्धित ठिकै हुन्छ, पढाइमा राम्रै गर्नुहुन्छ, तर मेहनत त गर्नु नै पर्ला होइन। तर पनि मङ्गल पञ्चम स्थानको यहाँ एकादशम भावमा राम्रो हो, आम्दानी स्थानमा बस्यो मङ्गल राम्रो हुन्छ। यो मङ्गल ग्रह फेरि बाह्रौँ भावको मालिक पनि हो, त्यसैले विद्यार्थी पेसा विदेश जानेहरूको लागि राम्रो छ, भाषा अध्ययन विदेश जानेहरूको लागि राम्रो छ। पहिले नै विदेश गइसक्नु भएको छ, विदेशको पैसा नेपालमा भित्र्याउन सक्नुहुन्छ, आम्दानी गर्न सक्नुहुन्छ, आय आर्जनको पाटो तपाईँको चाहिँ राम्रो र सहज किसिमको अवस्था यहाँनिर देखिएको छ। र त्यसै गरी सन्तानको कुराहरू, आफ्नो प्रेमको कुराहरू केही सकारात्मक नै रहने भयो, त्यो ठिक छ। र आफूभित्र रहेको सिप, क्षमता, बल, बुद्धि र बौद्धिकता प्रयोग गरेर तपाईँले आफ्नो कर्म र कार्यमा सफलता प्राप्त गर्ने राम्रो खालको योगहरू बनिरहेकै अवस्था छ। त्यो चाहिँ तपाईँको राम्रो पक्ष भयो। अब रोगस्थानको ग्रह शुक्र कर्मस्थानमा छ, नीच अवस्थामा रहेको छ। यद्यपि स्वास्थ्यमा भने पेटसँग सम्बन्धित समस्याहरू, प्रजनन सम्बन्धी केही समस्याहरू आउन सक्छ र आफ्नै नजिकको मान्छे, नजिकको मित्र, साथीभाइबाट केही शत्रुता हुन सक्छ, धोकाहरू हुन सक्छ, त्यो कुरामा ख्याल गर्ने। तर बिजनेस, व्यापार, व्यवसाय रोकिएका कामलाई दोहोऱ्याएर प्रयास गर्दा अवश्य सफलता लिन सक्नुहुन्छ, त्यो राम्रो पक्ष तपाईको लागि रहने भयो। सप्तम स्थानको बुध ग्रह बाह्रौँ स्थानमा छ र तपाईको श्रीमान विदेश जाने योग छ, तपाईको श्रीमती विदेश जाने योग छ, अथवा तपाईको व्यापार व्यवसाय अन्तर्राष्ट्रियसम्मको कारोबार गर्ने व्यापारीहरूको लागि राम्रै खालको योगहरू बन्छ, त्यो सकारात्मक ऊर्जाहरू भयो, त्यस्तो खालको योगहरू दिन्छ। तर यसले वैवाहिक जीवन प्रेममा तपाईलाई समस्या छ। त्यसैले हामीले के बुझ्ने हो भने धनुराशि जति पनि तपाईको कार्तिक महिनामा छ, तपाईको वैवाहिक जीवनमा राम्रो हुँदैन, तपाईको प्रेममा राम्रो हुँदैन, अलिकति सतर्क रहनै पर्ने हुन्छ र त्यसै गरी पार्टनरमा व्यापार व्यवसायमा राम्रो हुँदैन। यी कुरामा ख्याल गर्नुपर्ने अवस्था रहेको छ, सतर्क रहनुपर्ने अवस्था छ। र अब यो बुध ग्रह कर्मस्थानको ग्रह र सप्तम भावको मालिक बाह्रौँ भावमा गएर बसेको हुनाले घरभन्दा बाहिरको कर्मबाट, आफ्नो घरदेखि बाहिरी क्षेत्रका कामहरूबाट पनि लाभ प्राप्त गर्न सक्ने। एक नम्बर विदेश भयो, विदेश जानु भएन भने घरभन्दा बाहिरको कर्महरू बढी गर्नुपर्ने, त्यो क्षेत्रबाट सफलता प्राप्त गर्नुपर्ने रहेको छ। अब यो तपाईको लागि भाग्य स्थानमा केतु गएर बसेको छ। अब तपाईको पिता गुरुहरूसँग केही असमझदारी बढ्न सक्छ, त्यसैले तपाईको सामाजिक क्षेत्रमा केही अपमानित होइन सक्छ, त्यो कुरामा ख्याल गर्नुहोला। तर पनि तपाईले गुरुको, पिताको, अग्रज व्यक्तिहरूको सम्मान, उहाँहरूको चाहिँ सल्लाह सुझाव, उहाँहरूको भनाइ, उहाँहरूको मार्गनिर्देशन अनुसार अगाडि बढ्नुभयो भने केही न केही फाइदा लिन सक्नुहुन्छ, सफलता लिन सक्नुहुन्छ, त्यस्तो खालको योगहरू बन्छ। अब कर्मस्थानको बुध ग्रह बाह्रौँ भावमा छ र सप्तम स्थानको मालिक पनि हो। काम मैले अगाडि पनि भने, हजुरले जुन खालको नाम दाम इनाम प्रतिष्ठा र कर्म सफलता लिनको लागि चाहिँ तपाईँ बाहिर निस्किनै पर्ने हुन्छ, यात्रा गर्नै पर्ने हुन्छ भन्ने खालको योगहरू चाहिँ कार्तिक महिनामा धनु राशिको लागि देखाइरहेको छ। सूर्य र मङ्गलको अवस्था एकादशम भावमा छ। राज्यको सरकारी निकायमा जागिरी नोकरी गर्नेहरूको लागि कार्तिक महिनामा राम्रो रहेको छ। लोकसेवाहरू तयारी गर्नुभएको छ र सरकारी जागिरीमा प्रवेश गर्न चाहनेहरूको लागि चाहिँ कार्तिक महिनामा पोस्टिङ हुन्छ र राम्रो हुन्छ, राज्यको सहयोग हुन्छ, राज्य पक्षबाट जागिरी नोकरी प्राप्त गर्न सक्नुहुन्छ, राम्रो हुनेछ। र त्यसै गरी तपाईको चाहिँ सूर्य र मङ्गल एकादशम भावमा रहनु, दाजुभाइको माध्यमबाट, गुरुजन, पिता, अग्रज व्यक्तिको माध्यमबाट अर्थोपार्जन आम्दानी गर्न सक्नुहुन्छ। हिजोको दिनमा मेहनत गर्नुभयो, अहिलेको समयमा आम्दानी प्राप्त गर्न सक्ने, मेहनतको फलहरू लिन सक्ने यो शुभ कारक मानिन्छ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। यो सकारात्मक किसिमको ऊर्जाहरू यहाँले चाहिँ प्राप्त गर्न सक्नु नै भए। अब जहाँसम्म तपाईको बारेमा हामीले यति कुराहरू बताइरहँदाखेरि, यति कुराहरू जानकारी दिँदाखेरि तपाईको चाहिँ धनु राशिको लागि समग्र हेर्दाखेरि जो कार्तिक महिनाको कुरा आउँछ राम्रो र शुभ नै मानिएको छ, सकारात्मक छ। र बिहिबारको दिन धनु राशिलाई राम्रो रहेको छ र त्यसै गरी मङ्गलबारको दिन राम्रो छ र आइतबारको दिन शुभ मानिएको छ। र त्यसै गरी यहाँलाई हल्का पहेँलो रङहरू शुभ मानिएका छन् र 3 अङ्क लक्की रहेको छ, शुभ मानिएका छन्। र पुष्पराज भन्ने रत्न हुन्छ, औँठी धारण गर्न सक्नुहुन्छ, पुष्पराज लगाउन सक्नुहुन्छ, यो तपाईको लागि शुभ र राम्रो मानिन्छ। त्यसरी तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ, राम्रो भव्य र सभ्य रहन्छ। र त्यसै गरी तपाईको लागि चाहिँ धनुराशि वृष राशिसँगको प्रेम विवाह आदि कुराहरूमा सावधानी रहनुहोला। तपाईको चाहिँ वृष राशिसँगको सम्बन्ध राम्रो हुँदैन, वृष राशिसँगको प्रेमको कुराहरू राम्रो हुँदैन, यस्तै तपाईलाई समस्याहरू बनाउने भयो, त्यो कुराहरू ख्याल गर्न सक्नुहुन्छ। र भगवानप्रति विश्वास छ, विष्णु भगवानको स्मरण गर्न सक्नुहुन्छ, त्यो धेरै राम्रो। आफ्नो कुल देवता स्मरण गर्नुहोला, कुलहरूलाई मान्नुहोला, यी कुराहरू गर्नुहोस्, तपाईलाई धेरै राम्रो रहेको छ। र अर्को कुरा के छ भन्दाखेरि अब यो धनु राशिको चाहिँ कार्तिक महिनामा कति कति गतेहरू राम्रो रहेका छन् त्यो पनि हामी चर्चा गर्छौँ। अब धनु राशिको लागि चाहिँ कार्तिक महिनाको कुरा हामी गरिहाल्यौँ र जहाँसम्म रहेको छ धनु राशिको कार्तिक महिनामा राम्रो भनेको 1 गते राम्रो देखिन्छ, 2 गते, 3 गते, 4 गते राम्रै रहेको छ र त्यसै गरी 5 गते, 6 गते पनि राम्रो रहेको छ, 7 र 8 गते नराम्रो रहेको छ। त्यसै गरी 9 गते राम्रो छ, 10, 11, 12, 13, 14 र 15 यी गतेहरू राम्रै छन्। त्यसरी 16, 17 राम्रो नराम्रो दुईटै हुन्छ, 18 गते राम्रो छ, 19 गते राम्रै रहेको छ। र त्यसै गरी तपाईहरूको लागि 20 र 21 गते, 22 गते राम्रो नराम्रो दुईटै चल्नेछ। त्यसै गरी 23 र 24 गते राम्रो छ, 25 र 26 गते एकदमै नराम्रो छ, 27, 28, 29, 30 गते लगातार राम्रो रहेको छ।
त्यसरी यी दिनहरू राम्रा छन्। अब नराम्रो भनिएको दिनहरूमा पनि कुनै कामहरू गर्नै पर्ने भयो भने यहाँले चाहिँ आफूलाई मनपर्ने देवताको स्मरण गर्ने, घरको कुलहरू सम्झिने अनि गुरुजन मानिजन पिता अग्रज व्यक्तिहरूको चाहिँ तपाईँको सल्लाह लिने, उहाँहरूको सहयोग लिने, त्यसरी तपाईँहरू चाहिँ काममा अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। अब यहाँनिर हामीले धनुराशि विक्रम सम्वत 2082 साल कार्तिक महिनाको राशिफल प्रस्तुत गऱ्यौँ। यद्यपि आजको राशिफल, आजको जानकारी तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै सल्लाह दिनुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ र तपाईँ आफ्नो जन्ममितिबाट ग्रहदशा चिनाकुण्डली हेराउन चाहनुहुन्छ, हामीलाई फोन गर्न सक्नुहुन्छ 9847844095 यो नम्बर मोबाइल नम्बर छ। त्यसै गरी 980995 60557 डाइरेक्ट फोन गर्नुहोस् अथवा वाट्सएपमा मेसेज गर्नुहोस्। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। अहिलेलाई भने तपाईँ सम्पूर्ण धनुराशिका व्यक्तित्वहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु यहाँहरूको जीवन र यहाँहरूको जिन्दगी सुन्दर बितोस्, नवग्रहहरूले यहाँलाई रक्षा गरून्, यही कामना गर्छु। जय ज्योतिषम, नमो नमः।